गाली गर्ने, अनि त यहाँ बस्नु पर्दैन, तेरो माइतमा जा भन्ने, गाली गर्ने, उठ्ने पिट्ने त्यस्तै।
त्यस्तो गर्छ र एउटा श्रीमानले तपाईँ यति धेरै माया गर्नुहुन्छ, तपाईँको श्रीमानलाई चाहनुहुन्छ, तर तपाईँको श्रीमानले यसरी किन माया मार्यो होला तपाईँलाई?
कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एकचोटि आइदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्छु।
भेट्नुहुन्छ र जस्तोसुकै गल्ती गरे पनि तपाईँको श्रीमानलाई तपाईँले स्वीकार्ने होइन त? स्वीकार्नुहुन्छ।
मैले भयो भने पनि म माफी माग्न तयार छु, मबाट गल्ती भयो भने पनि। उहाँले चाहिँ मलाई कस्तो भने नागरिकता र अनि बिहे दर्ता गरिदिनु भयो भने चाहिँ धेरै नै हुन्छ भने। नागरिकता छैन मेरो,
हो।
त्यो बनाइदिनु भयो।
यति। नमस्कार
सर
हजुर, यहाँको परिचय?
मेरो कमला विष्ट।
हजुर,
कमला विष्ट।
कमला विष्ट। कति वर्ष पुग्नुहुँदैछ तपाईँ?
म भए 45 लाख, अब जेठमा 45 लाग्छ।
ए, तपाईँको बिहे कहिले भएको?
बिहे 52 सालमा भएको, 52मा फागुनको 21 गते।
52 सालमा।
हजुर।
तपाईँको श्रीमानको नाम?
श्रीमानको नाम चाहिँ सन्तोष कार्की। मेरो चाहिँ नाम चाहिँ माइतीकै राखेको, थर चाहिँ कार्की हो श्रीमानको नाम चाहिँ।
ए, श्रीमानको नाम चाहिँ के कार्की अरे?
सन्तोष कार्की।
सन्तोष कार्की। अनि तपाईँको श्रीमान हरायो भनेर चाहिँ हामीलाई भनिरहनु भएको छ, कहिलेबाट कसरी हरायो तपाईँको श्रीमान, ल भन्नुहोस् त।
हजुर। अब उहाँ चाहिँ 13 वर्ष भयो हराउनु भएको होइन, अब यहाँ उहाँ भन्ने थाहा नै छैन। अब न फोन गर्नुहुन्छ न के गर्नु थाहा नै भएन। अझ खोज्न पनि पठाएको भाइलाई र नानीलाई, के अरे 13 वर्ष भयो।
त्यस बिहे गरेको कति वर्षपछि तपाईँको श्रीमान हरायो?
बिहे गरेको त्यस्तै 7 वर्षै जस्तै भएको थियो, भइरहेको थियो होइन।
कति वर्ष भन्नुभयो?
अनि फेरि अब उहाँ कोठामा मलाई बिहे गरेर चाहिँ कोठामा भित्राउनु भएको हेटौँडा, अनि घरमा पनि लानु होइन। अनि नानीलाई यहीँ नै पढाएर हुर्काएर यहीँ नै नानीलाई हुर्काएर बढाइ नै पढाएर अनि त्यो उहाँले चाहिँ आउने जाने गराउनु भएको थियो। अनि उहाँ चाहिँ के अरे भेटघाट नभएको चाहिँ 13 वर्ष भयो सर। अब यहाँ उहाँ भन्ने थाहा भएन, उहाँ कहाँ हुनुहुन्छ, न मरेको बसेको पत्तै छैन,
अनि तपाईँलाई घरबाट हिँड्नु अघि केही कुरा भन्नुभएको थियो उहाँले?
पनि छैन भनेर। त्यस्तो केही कुरा उहाँले जहाँ जानलाई पनि केही कुरा मसँग केही भन्नुहुन्न।
केही पनि भन्नु भएन, त्यत्तिकै हराउनु भयो।
त्यत्तिकै हो भने आउने जाने चाहिँ भइरहेको थियो, यहीँ नै आइरहनुहुन्थ्यो बेला बेलामा। अनि उहाँ चाहिँ नआउनु भएको चाहिँ 13 वर्ष, यो वैशाखले 13 वर्ष लाग्यो।
के काम चाहिँ गर्नुहुन्छ उहाँ?
वैशाखमा
के काम गर्नुहुन्थ्यो खास त्यहाँ पहिला?
उहाँले चाहिँ त्यो हेटौँडामा टिसेन रोड त्यो प्रताप सिंह अफिसमा चाहिँ इन्जिनियर काम गर्नुहुन्थ्यो।
इन्जिनियर काम गर्ने मान्छे त निकै बाठा हुनुपर्छ, बुद्धिमान हुनुपर्छ। आफ्नो श्रीमतीलाई यसरी किन धोका दियो त? तपाईँलाई के लाग्छ, तपाईँको कमी कमजोरी छ कि
ममा त त्यस्तो कमजोरी केही छैन, मलाई शङ्का लाग्दैन उहाँको न अर्को श्रीमती जस्तो त्यस्तो हुन त नपर्ने हो। अर्काको जिन्दगी बर्बाद बनाएर यसरी बिचल्ली बनाएर त राख्न त भएन नि।
के छ? उनले तपाईँ
उहाँले मलाई हजुर
ल्याउनुभन्दा पहिला अर्कै जेठी बिहा गरेको छ कि, अथवा तपाईँ ल्याइसकेपछि अर्को बिहा अर्कोसँग केटीसँग लागेको छ कि के छ त तपाईँको जानकारी?
थाहा भएन। प्रायः जस्तो मलाई यहीँ माइतीमै ल्याएर राखिदिनु भएको। अनि उहाँ यहीँ भेट हुन्थ्यो, जानुहुन्थ्यो। अनि म जान्छु भने तँलाई किन जानु पर्यो, यहीँ बसे हुँदैन भनेर भन्नुहुन्थ्यो। म जानु लागि उहाँ चाहिँ भागेर हिँड्नुहुन्थ्यो। मलाई कहिले पनि त्यसरी सँगै लानु भएन।
भनेपछि एकदम शङ्कास्पद रहेछ त। तपाईँको श्रीमानले अर्को पनि बिहा गरेको हुनसक्छ, अथवा पहिला नै बिहा गरेको हुनसक्छ, अथवा अर्कोसँग लागेको हुनसक्छ भन्ने अलिकति शङ्कास्पद ठाउँ भयो त। किन तपाईँलाई किन सत्य साँचो कुरा केही पनि भनेको छैन तपाईँको श्रीमानले?
त्यस्तो मसँग राम्रो कुरा कहिले राम्रो उहाँले त मसँग त एकदम झुट कुरा बोल्ने, कटा कुरा बोल्ने।
तपाईँलाई एकचोटि पनि उसको घरमा लगेको छैन?
लानु भयो भने म जान्छु भन्दाखेरि पनि उहाँले किन जानु पर्यो, पछि आएर यति बिचल्ली बनाउनु भयो होइन, जाने भन्दा भन्दा लानु पनि भएन। अहिले यतिखेर 13 वर्ष भयो, कहाँ हो के हो त्यो पनि केही थाहा भएन।
ए तपाईँले जस मलाई घर लानुहोस् भन्दा चाहिँ भन्नु चाहिँ भएको थियो?
अनि मलाई मैले भनेको थिएँ तँलाई किन घर जानु पर्यो, यहीँ बस्दा राम्रो हुँदैन र भनेर भन्नुभयो। मसँग खालि न्यु मात्रै खोज्नुहुन्थ्यो। म जाउँ भन्दाखेरि त्यस्तो न्यु मात्रै खोज्नुहुन्थ्यो मसँग, गाली गर्ने, अनि त यहाँ बस्नु पर्दैन तेरो माइतमा जा भन्ने, गाली गर्ने, कुट्ने पिट्ने त्यस्तै।
त्यस्तो गर्छ र एउटा श्रीमानले त्यसरी आफ्नो श्रीमतीलाई घरै नलगिकन बाहिर बाहिर राख्ने हुन्छ र?
खै उहाँको न अर्को थियो कि पहिले बिहे थियो कि पछि थियो कि म त थाहा पनि भएन। बजार गयो
तपाईँको आवाज अलिकति अड्केर आयो विष्टजी, के छ त्यसलाई अलिकति आवाज अलिक किन अड्केर आयो है? तपाईँलाई आफ्नो श्रीमानको माया त छ नि तपाईँलाई?
मलाई माया त छ, मलाई उहाँसँग बस्न एकदम रहर छ मलाई।
तपाईँ यति धेरै माया गर्नुहुन्छ, तपाईँको श्रीमानलाई चाहनुहुन्छ, तर तपाईँको श्रीमानले यसरी किन माया मार्यो होला तपाईँलाई?
त्यो त थाहा नै भएन उहाँको मनभित्र के छ के थाहा भएन। त्यस्तो पहिले मन नपरेको भएर आएर मागे, त्यसै बिहे गरेर लानु त नपर्ने हो।
ए तपाईँलाई मागेरै लगेको, माइतीबाट मागेरै लगेको तपाईँलाई?
अनि मागेर यहाँबाट पार्टी गरेर बिहे गरेर लगेको हो, त्यस्तो भागी बिहे भएको पनि होइन हाम्रो।
बाफरे, त्यस्तो अब मागेर लाने अनि बाहिर बाहिरै राख्ने, पाखा पाखै राख्ने, घर चाहिँ नलाने, त्यो त अलिकति, अनि त्यसमा त केही दालमा कुछ काला है भन्छ नि त, यो त अलिकति अन्याय भयो तपाईँमाथि, अन्याय भएकै रहेछ है।
अनि अलि उहाँ चाहिँ अलिक फटाफटा पारेको हुनुहुन्थ्यो होइन, म त झुटो कुरा बोल्न त आउँदैन, अलिक फटाफटा पारेको जस्तै हुनुहुन्थ्यो।
जाँड रक्सी खानुहुन्छ कि खानुहुन्न?
त्यो त एकदम भन्नै पर्दैन, किन छिपाउनु, त्यो त खाने हो।
हो
त्यही कुरामा उहाँहरू यसरी नखानु भन्यो भने त्यही कुरामा हाम्रो झै झगडा चाहिँ त्यही कुरामै पर्थ्यो।
तपाईँ? ए कि तपाईँ 13-13 वर्षमा तपाईँसँग तपाईँको श्रीमानले तपाईँलाई आजसम्म वास्ता गरेन, तपाईँलाई सम्पर्कै गरेन, सम्पर्कविहीनै हुनुहुन्छ उहाँ।
सम्पर्क भिन्नै हुनुहुन्छ।
भनेपछि तपाईँको आफ्नो जीविका गुजारा कसरी चलाउनु हुँदैछ? कतिवटा बच्चा छ तपाईँको?
मेरो अहिले यहीँ बसेर आफ्नै सानो एउटा दोकान, चिया दोकान गरेर बसेको छु। अनि त्यही नै एउटा नानी मात्रै हो, एउटा सानो चिया दोकान खोलेको छु, त्यही गरेको छु।
छोरा कि छोरी छ तपाईँको?
हजुर,
छोरा कि छोरी छ?
नानी मात्रै हो।
छोरी हो?
छोरीको पनि बिहे भइसक्यो।
ए ठुलो पो भइसकेछ त गाँठे। अनि कति वर्षको छोरी हो?
छोरी 24 लाग्यो।
24 वर्ष लागिसक्यो भनेपछि बिहे गरेको तपाईँहरूले कति वर्ष भयो?
हाम्रो बिहे गरे फागुनको 21 गते गरेको हो भनेपछि भयो नि कति 28-29 वर्ष त भयो होला नि, भएन होला र अहिले
बाफ्रे, एक जुग भएछ त, एक जुग भइसक्यो तपाईँको छोरीको विवाह भइसक्यो, तपाईँको श्रीमान 13 वर्षदेखि सम्पर्कविहीन भइरहेछ। अनि तपाईँ अझै पनि त्यही श्रीमानको प्रतीक्षामा हुनुहुन्छ? त्यही श्रीमान आउँछ र तपाईँको जीवन हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
के हुन्छ कि भन्ने आशाले चाहिँ मैले त्यो भन्न खोजेको, गर्न खोजेको हो।
अनि यत्रो समयसम्म तपाईँ अहिले कोसँग बस्दै हुनुहुन्छ त? कसरी बसिरहनु भएको छ?
तर मैले छुट्टै छु अहिले। यहाँ तल एउटा कोठा लिएको छु अनि एउटा सानो एउटा चिया दोकान खोलेको छु। अहिले म नानी थियो, अहिले म एक्लै छु।
हो। के भन्छ तपाईँको माइतीहरूले, के भन्छ यसरी अब एका एकासी ज्वाइँ हरायो, अब दर्जनौँ वर्ष बितिसक्यो होइन, अब के भन्छ तपाईँको माइतीले?
हजुर, अहिले यहाँ माथि। माइतीले त के भन्नु, अब सकभरको सक्दो कोसिस चाहिँ सक्दो गर्नुभयो र उहाँलाई चाहिँ फेला पार्नै सकेन। सक्दो कोसिस चाहिँ गरेको हो। खोज्न त अब उता विराटनगरतिर, बारी, मोरङ, झापा सबै पुगेको हो, जम्मै ठाउँमा खोज्न पठायो।
अब तपाईँ यसरी एकल महिला जस्तै भएर बसिरहँदाखेरि तपाईँले कस्तो कस्तो दुःखहरू झेल्नु पर्यो त?
दुःख त मैले कति झेल्ने कति झेल्ने सर, म त दुःख त यति भोगेको छ भने त मलाई मात्रै थाहा छ।
दुःख लाग्छ?
मलाई कति गाह्रो
दुःख लाग्छ तपाईँलाई? दुःख लागिहाल्छ नि है, दुःख त एकदमै लाग्छ नि है।
हजुर। एक्लो जिन हुन्छ नि त, आखिर महिलाहरूलाई गाह्रो हुन्छ नि।
यो बिचमा तपाईँलाई कोही कसैले फकाए पनि होलान् कि म तिमीलाई विवाह गर्छु, तिमीलाई साथ दिन्छु भन्नेहरू पनि त आयो होला नि।
त्यो बेला चाहिँ आउनुभएको थियो, तर मलाई त्यसमा चाहिँ ध्यानै गएन। त्यस्तो गर्छु भन्ने चाहिँ मेरो त्यस्तो लय मन लाग्यो उहाँ नै भनेर
तपाईँले आफ्नो श्रीमानलाई नै पर्खेर बस्नुभयो, तपाईँ बसिरहनु भएको छ अहिलेसम्म।
श्रीमानको एउटा नानीको मुख हेरेर म नानीको आधारमा बाँचेको छु।
तपाईँको श्रीमान किन यति साह्रो कठोर हुन सक्छ, किन यसरी तपाईँलाई माया मार्न सक्छ, के कारण हुन सक्छ तपाईँको विचारमा?
चाहिँ उहाँले अलिक खाने बानी नराम्रो, अनि त्यसमै मैले कराइदिन्थेँ मेरो गल्ती भनेको चाहिँ। अनि उहाँले चाहिँ त्यहीमा अनि त्यही न्युमा झगडा गर्नुहुन्थ्यो मसँग। अनि चुप लगाएर नि आउने अनि कुट्ने पिट्ने, त अहिले गइहाल निक्लेर जा, तँलाई पाल्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो। त्यति गर्दा गरेर बस, त्यति लागि नै म बसिरह भनेर एक्लै बस्न खान निक्लेर हिँडेको उहाँबाट, उहाँसँगबाट।
है, तपाईँलाई श्रीमानको माया अझै छ। तपाईँको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई जसरी भए पनि आउनु होला भन्ने चाहिँ आश छ मलाई, आउनुहुन्छ भनेर।
श्रीमान यदि तपाईँ आयो भने तपाईँ स्वीकार्नुहुन्छ? यदि श्रीमानले कोही अर्को सौता बिहा गरेको रहेछ, अर्कै घर जम गरेको रहेछ भने पनि तपाईँको श्रीमानलाई स्वीकार्नुहुन्छ?
म स्वीकार्न तयार छु उहाँ आउनुभयो भने चाहिँ। जे भए पनि विवाह
बाफ्रे, भनेपछि तपाईँ त श्रीमानको एकदमै भक्ति, श्रीमानको त पुरै श्रद्धा गर्नुहुँदो रहेछ।
त्यस्तो। मैले त उहाँलाई त धेरै नै माया गर्छु नि, उहाँले मात्रै मलाई गर्नुहुन्न होइन, म त गर्छु नि माया।
तपाईँ श्रीमानलाई साँचो प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर तपाईँलाई चाहिँ छाडेर गएको श्रीमानलाई सम्झेर कहिलेकाहीँ तपाईँ रुनुहुन्छ?
एकदम भक्कन फुटेर आउँछ।
रुनुहुन्छ है?
एकदम एकदम रुनु
पीडा अलिक हल्का हुन्छ, तपाईँ रुँदाखेरि अलिक पीडा त हल्का हुन्छ होला नि, मन हल्का हुन्छ होला।
मन हल्का हुन्छ, तर म कसैको अगाडि रुनु, भित्र एक्लै बसेर रुने हो।
एक्लै रुनुहुन्छ?
मलाई कसैको अगाडि रुनु
डाको छोडेरै रुनुहुन्छ?
एकदम।
एकदम दुःख लाग्यो तपाईँको यो कथा, तपाईँको वास्तविकता अब सुन्दाखेरि हामीलाई पनि नराम्रो लागिरहेको छ। अब
उहाँले
तपाईँको श्रीमानलाई एकचोटि भन्नुहोस् न त, के भन्न चाहनुहुन्छ राम्रोसँग। अब यदि तपाईँ श्रीमान यदि फर्केर आओस् भन्न चाहनुहुन्छ भने एकचोटि श्रीमानलाई राम्रोसँग प्रेमले बोलाउनुहोस् त,
एकचोटि उहाँलाई जसरी भए पनि जहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एकचोटि आइदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्छु।
भेट्नुहुन्छ। र जस्तोसुकै गल्ती गरे पनि तपाईँको श्रीमानलाई तपाईँले स्वीकार्ने होइन त, स्वीकार्नुहुन्छ।
मैले भयो भने पनि म माफी माग्न तयार छु, मबाट गल्ती भयो भने पनि।
र उसले जस्तोसुकै गल्ती गरे पनि अर्को केटी श्रीमती लिएर घर जमाई गरेको छ भने तपाईँले स्वीकार्नुहुन्छ। ल, तपाईँ पनि एकदमै ठुलो दिलको महान नारी हुनुहुँदो रहेछ होइन।
म
अब यस्तो नारीहरू त अब यो कलियुगमा पाउन निकै गाह्रो छ।
होइन, जो होइन महिलाहरू पनि यस्तो दुःख भोगेर जो पायो त्यो त बस्दैन नि, तर म चाहिँ उहाँको साथ बसिरहेको छु अझै पनि छ नि, आश लागेको छ।
बस्दैन, बस्दैन। उहाँकै सत्यतामा, श्रीमानकै सत्यतामा बसिरहनु भएको छ अझै पनि।
श्रीमानकै उहाँसँग हजुर भन्नुहोस् न।
अब के छ तपाईँको भन्नुहोस्, भन्नुहोस्, तपाईँको कुरा भन्नुहोस्।
छुट्याम भएको त भयो नि अब 12 10, तर उहाँ चाहिँ भेटघाट भएको नभएको चाहिँ 13 वर्ष भयो, आउने जाने गराउनु भएको थियो। मेरो त माया भएन, म त अर्काको छोरी भएँ, नानी त उसको पनि छोरी हो नि त, छोरीको त माया लाग्नु पर्ने हो नि।
हो, लाग्नु पर्यो।
मेरो त अर्काको छोरीको त माया लाग्नु पर्ने हो नि, छोरीको नि वास्तै छैन। के खायो के लायो, के बिरामी खर्च कति, पढाइ खर्च कति, वास्तै छैन। सबै मैले नै दुःख नानी बढाएर पढाएर अहिले 12सँग क्लियर गराइदिएँ।
हो,
अहिले बेला मैले
गाह्रो छ। तपाईँ एकल नारीले छोरीलाई पढाउनु भयो, बढाउनु भयो, कन्यादान पनि गर्नुभयो।
गर्ने
तपाईँको श्रीमानको फोटो छ?
फोटो त छ सरलाई मैले दिएको थिएँ उहाँलाई, शिवाय सरले।
ल, तपाईँको श्रीमानको फोटो लाएर हामी खोजीको यो एउटा सूचना प्रकाशन हामी गर्नु मिल्छ नि, तपाईँ के भन्नुहुन्छ? गर्नु गरौँ या गर्नुपर्छ पर्दैन, के भन्नुहुन्छ?
मलाई त गर्नै पर्छ जस्तो लाग्छ।
जस उहाँ
उहाँलाई एकचोटि भेट्न पाए हुन्छ,
भेट्न मात्रै पाए पनि तपाईँलाई मनमा शान्ति हुन्थ्यो नि है?
शान्ति हुन्छ। उहाँलाई भेटेर मलाई धेरै कुरा गर्नुहुन्छ।
ओके, ल तपाईँको श्रीमानको नाम फेरि एकचोटि भनिदिनुहोस्, कति वर्षको हुनुहुन्छ भन्नु त? तपाईँको श्रीमान, आवाज रोक्यो तपाईँको।
सन्तोष।
सन्तोष कार्की।
हजुर।
वर्ष कतिको भन्नुभयो सन्तोष कार्की?
वर्ष चाहिँ म दाइ हुनुहुन्छ, 10 वर्ष जति।
ए भनेपछि अब त निकै बुढेसकाल पनि लागेछ। सन्तोषजी, तपाईँको श्रीमतीले 13 वर्षदेखि तपाईँको प्रतीक्षामा हुनुहुन्छ, पर्खिरहनु भएको छ अझै पनि। आफ्नो श्रीमतीले जुन किसिमको एउटा त्याग बलिदान गर्नुभएको छ र एउटा साँचो प्रेम गर्ने श्रीमतीलाई जसरी तपाईँले छाडिरहनु भएको छ, यो अन्यायपूर्ण छ। र तपाईँ एकचोटि कमसेकम सम्पर्क आउनुहोस् र श्रीमतीसँग सम्पर्कमा आउनुहोस् र आफ्नो कहाँ कुन अवस्थामा कुन हालतमा रहनुभएको छ, यदि तपाईँले अर्को विवाह गरेर घर जमाई गरेको भए पनि श्रीमतीले तपाईँलाई स्वीकार्ने, भेट्ने र क्षमा दिने उहाँको चाहना रहेको छ। र हामी दर्शकवृन्दहरूलाई पनि के आह्वान गर्छौँ भने यो भिडियो धेरैभन्दा धेरै फैलाइदिनुहोस् ताकि यस्ता जो सोझो सिधा नारीहरूको जिन्दगी बर्बाद हुनबाट बस्नुपर्छ। यो संसार यो पीडादायी छ हैन। र म फेरि पनि आह्वान गर्छु यो भिडियोलाई यी एकल महिला एकल नारी जस्तो जुन बसिरहनु भएको छ, एकदम पीडामा दुःखमा गुज्रिरहनु भएको छ, उहाँको साथ सहयोग समर्थन अथवा एउटा सान्त्वनाको लागि पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर फैलाइदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि उजिल हुन्छु। नमस्कार।